2084मा मेरो अवस्था के होला, आलो पालो आलो पालो भनेर चाहिँ हप्तामा एकपटक प्रधानमन्त्री केपी ओलीले जुन भन्नुहुन्छ नि, हामीले बिर्से पनि सम्झाउनुहुन्छ नि हामीलाई, म छोड्छु छोड्छु भनेर, उहाँले छोड्नु होला कि नछोड्नु होला भन्ने कुराबाट अलमल मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टी यो बेलामा यो पार्टीको धर्म के हो, त्यो धर्मलाई निर्वाह गर्नको लागि हामीले गर्नुपर्ने कर्म के हो भन्ने कुरा, त्यो डर लोभ सबै कुराबाट मुक्त भएर गऱ्यो भने पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्छ, जसरी हामीले योभन्दा पहिला हामीले गरेर आयौँ। काङ्ग्रेसका प्रत्येक कार्यकर्ता पनि डर र लोभबाट बाहिर निस्कनु पर्नेछ र नेपाली कङ्ग्रेस पनि निस्कनु पर्नेछ। सशक्त हस्ताक्षरको रूपमा उहाँ आउनुभएको छ, यसको उदाउने क्रम अगाडि जारी रहोस्। हामीहरू कहिलेकाहीँ वास्तवमा राजनीतिमा किन लागेको भन्ने नि बिर्सने अवस्था बन्छ। हामी किन लागेको? राजनीतिक कार्यकर्ता बनिसकेपछि प्रतिस्पर्धा गर्दा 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 खिएर कहिलेकाहीँ कस्तो भइसकेको हुन्छ भने हामी आम मान्छेभन्दा पनि अझै कहाँ पुग्छौँ भनेदेखि पनि आफ्नो बारेमा, आफ्नो परिवारका बारेमा, आफ्नो वरिपरि आफ्नो बारेमा, आफ्नो त्यही बारेमा भन्दा बाहेक त्योभन्दा माथि गएर सोच्न नसक्ने अवस्था हामीले पुर्याइदिएको हुन्छ। म मेरो बारेमा भन्दा बढी अरूको बारेमा सोध्छु, अरूको बारेमा चिन्ता गर्छु, म भन्दा अरू, म मेरो परिवार, मेरा मान्छे, मेरा आफन्त, यसको बारेमा चिन्ता गर्ने कुरा भनेको त्यो आम मान्छेको कुरा हो। आम मान्छे खराब होइन है, फेरि लग्जरीको कुरा त नहुने नै भयो। त्यो सबै प्रतिकूलताका बिचमा त्यो आफ्नो त्यो साहित्य मन कसरी मर्न दिनुभएको रहेनछ भन्ने कुरा चाहिँ हामी सबैले ख्याल गर्नुपर्ने कुरा थियो। त्यसैले हाम्रो एकदम ठुलो सम्मान छ र यो यात्रा अनवरत रूपमा अगाडि बढोस्, एकदमै धेरै शुभकामना पनि हामी सबैको तर्फबाट। अघि मुक्तकको बारेमा मोती दाइले चर्चा गर्नुभएको छ। यो छोटो तर एकदमै शक्तिशाली साहित्यको माध्यम हो। एक प्रकारले मुक्तकलाई हामी पूर्ण कविता पनि भनेर भन्न सक्छौँ। यसका यसलाई बुझ्नका निम्ति अर्को कुनै कविताको सहारा चाहिन्न, यो आफै यसबाटै यो। तर मैले मेरो घरमा मेरो कान्छाबा निरन्तर मुक्तक लेखिराख्ने र चाहिँ त्यो मुक्तक कस्तो हो मेरो पढ पढ भनेर भनिराख्ने भएको हुनाले गर्दाखेरि म अरूभन्दा अलिकति बढी चाहिँ मुक्तकमा रुचि पनि राख्नुपर्ने हुन्छ र पढि पनि राखिन्छ। मलाई चाहिँ लेख्न पढ्ने बेलामा चाहिँ आफूलाई अब यो त मै पनि लेखिदिइहाल्छु जस्तो लाग्छ। अहिले पढ्दै गर्दाखेरि यसो हेर्दै गर्दा यो 5-6 वटा त यहीँ लेख्यो कि जस्तो लाग्ने भयो। तर लेख्ने मान्छेहरूलाई थाहा छ वास्तवमा सबभन्दा गाह्रो छ यो, किनकि छोटोमा जम्मा 4 लाइनभित्रमा त्यो पनि सबै मिलाएर र अघि नै भन्नुभयो पहिला त्यसलाई माथि उठाएर त्यसपछि त्यसको भाव दर्शन जे जे कुरा छ जम्मा 4 लाइनभित्रमा त्यो कुरो अटाउनुपर्छ। यो प्रत्येक मुक्तक आफैमा पनि पूर्ण हो, यसलाई अर्कोले व्याख्या गर्छ भन्ने कुरा रहँदैन। त्यसैले यो सजिलो छैन, लेख्ने कुरा गाह्रो छ। र त्यसमाथि पनि दीर्घ भाइले जुन कुरा समेट्नु भएको छ, शङ्करजीले पनि चर्चा गर्नुभयो, मैले सरस्वती पनि हेरेँ, अस्ति मलाई आएर पुस्तक छोडेर जानुभएको थियो। र यहाँ चाहिँ नवराज दाईको पनि छ, मोती दाईको पनि छ, उहाँहरूले भूमिकामा पनि लेख्नु भएको छ कि यहाँ सामान्यतया मुक्तक लेख्ने मानिसहरूले लेख्ने गरेको प्रेम, आफ्नै अनुभूतिहरूको बारेमा त छँदैछ, तर त्योभन्दा बाहेक एउटा राजनीतिक कार्यकर्ता भएको हुनाले गर्दा कालीकोटका पीडाहरूको बारेमा पनि छ, कर्णालीको सम्भावनाको बारेमा पनि छ, त्यहाँको अप्ठ्याराहरूको बारेमा पनि छ। एउटा राजनीतिक कार्यकर्ताको जुन सामाजिक चेत हो, त्यो राजनीतिक चेत हो, त्यो मुक्तकबाट पनि यसमा व्यक्त भएको छ। त्यसैले एउटा सशक्त हस्ताक्षरको रूपमा उहाँ आउनुभएको छ, यसको उदाउने क्रम अगाडि जारी रहोस्। र अघि शङ्करजीले भन्नुभएको जस्तो यसलाई समाजलाई बुझ्ने, यसलाई पर्गेल्ने, त्यसपछि गएर यसका समस्याहरू के हुन्, यसलाई त्यसभित्र चाहिँ यसलाई छिटो लिएर कसरी अगाडि बढ्ने हो भन्ने कुराको हामी राजनीतिक कार्यकर्ताको हाम्रो काम हो। तर अहिले पछिल्लो समयमा कस्तो भएको छ हामीहरू भने यस्तो यो मन्डेन कामहरूले हामीहरूलाई कसरी अल्मलाउने अल्मल लिएर गएको छ भने हामीहरू कहिलेकाहीँ वास्तवमा राजनीतिमा किन लागेको भन्ने नि बिर्सने अवस्था बन्छ। हामी किन लागेको? प्रत्येक हामी यहाँ बसेको मान्छे, यहाँ चाहिँ कवीर दाइहरू जस्तो सिनियर्सहरू यहाँ हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ होइन, कतिजना चाहिँ अब हामीसँगको हुनुहुन्छ, कति हामीभन्दा यङ मान्छेहरू हुनुहुन्छ। हामीले पहिलोपटक म राजनीतिक कार्यकर्ता हुन्छु भनेर निर्णय कतिखेर गऱ्यौँ होला? जनक दाई हुनुहुन्छ, पार्टीको सदस्य हुन्छु कहिले निर्णय गऱ्यौँ होला? मलाई के लाग्छ, सामान्यतया म काङ्ग्रेसको साथीहरूको भन्न सक्छु, सामान्यतया नेपाली कङ्ग्रेस पार्टीमा पहिलोपटक म पार्टीको मेम्बर हुन्छु भनेर सोचेको मान्छेले म मेरो बारेमा भन्दा बढी अरूको बारेमा सोध्छु, अरूको बारेमा चिन्ता गर्छु, म भन्दा अरू, म मेरो परिवार, मेरा मान्छे, मेरा आफन्त, यसको बारेमा चिन्ता गर्ने कुरा भनेको त्यो आम मान्छेको कुरा हो। आम मान्छे खराब होइन है, फेरि हामी कहिले काहीँ आम मान्छे भन्छ, आम मान्छे खराब होइन। आम मान्छे एकदम जस्तो आम मान्छे के हुन्छ, उसले आफ्नो दैनिकी गर्छ, आफ्नो परिवारको बारेमा चिन्ता गर्छ, आफ्नो बाबाआमाको बारेमा चिन्ता गर्छ, छोराछोरीको बारेमा चिन्ता गर्छ, आफ्नो सम्पत्तिको सुरक्षा कसरी गरौँ भनेर भन्छ। त्यो आम मान्छेको क्यारेक्टर र एकदम त्यो एकदमै स्वाभाविक छ, त्यो चाहिँ मननीय छ, त्यो ठिक छ। तर त्यो म आम मान्छेले गरिरहेको कुराहरूभन्दा अलिकति बाहिर निस्कन्छु, अलिकति फरक गर्छु, म लार्जर सोसाइटीको लागि के कुरा सोध्छु भन्ने चेतनाले नै, जागरणले नै हामीलाई राजनीतिक कार्यकर्ता बनाएको हुन्छ।
त्यस कारणले गर्दा बनेका हुन्छ। तर त्यो राजनीतिक कार्यकर्ता बनिसकेपछि प्रतिस्पर्धा गर्दा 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 खिएर कहिलेकाहीँ कस्तो भइसकेको हुन्छ भने हामी आम मान्छेभन्दा पनि अझै कहाँ पुग्छौँ भनेदेखि आफ्नो बारेमा, आफ्नो परिवारका बारेमा, आफ्नो वरिपरि आफ्नो बारेमा, आफ्नो त्यही बारेमा भन्दा बाहेक त्योभन्दा माथि गएर सोच्न नसक्ने अवस्था हामीले पुर्याइदिएको हुन्छ। अझ पछिल्लो समयमा त यो सत्ता राजनीतिले दललाई पनि त्यहाँ पुर्याइदिएको हुन्छ। त्यसैले मैले त अहिले आफ्नै पार्टीभित्रको आफ्नो नेताहरूलाई पनि लगातार एउटा कुरा भनिरहेको छु कि डर र लोभ, यो दुईटा कुराबाट पार्टी पनि डर र लोभबाट बाँधियो भने त्यो पार्टीले पनि काम गर्न सक्दैन, राजनीतिक कार्यकर्ताले पनि सक्दैन। यो बेलामा नेपाली कङ्ग्रेस पार्टी केबाट मुक्त हुनुपर्छ भने 2084मा मेरो अवस्था के होला भन्ने कुराबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस केबाट मुक्त हुनुपर्छ भने अलि पछाडि चाहिँ यो आलो पालो आलो पालो भनेर चाहिँ हप्तामा एकपटक प्रधानमन्त्री केपी ओलीले जुन भन्नुहुन्छ नि, हामीले बिर्से पनि सम्झाउनुहुन्छ नि हामीलाई, म छोड्छु छोड्छु भनेर, उहाँले छोड्नु होला कि नछोड्नु होला भन्ने कुराबाट अलमल मुक्त हुनुपर्छ। आफ्नो कर्म गर्ने। नेपाली कङ्ग्रेस पार्टी यो बेलामा यो पार्टीको धर्म के हो, त्यो धर्मलाई निर्वाह गर्नको लागि हामीले गर्नुपर्ने कर्म के हो भन्ने कुरा, त्यो डर लोभ सबै कुराबाट मुक्त भएर गऱ्यो भने पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्छ। जसरी हामीले योभन्दा पहिला हामीले गरेर आयौँ, हामीले विभिन्न चरणमा गरेर आयौँ। पार्टीको कार्यकर्ताको सन्दर्भमा पनि त्यही हो। हामी पार्टी राजनीतिमा किन लागेको? हामी समाजको बृहत्तर हित गरौँ भनेर लागेको। त्यो लाग्ने काम मुख्य हो नि, त्यो लाग्ने क्रममा जिम्मेवारी आउँछ, जिम्मेवारी आउला नआउला, अहिले भएको सांसद अर्कोपटक सांसद नहोला, अहिले म पार्टीको महामन्त्री छु, तपाईँहरूको माया छ, शुभेच्छा छ, ठुलो जिम्मेवारीमा जान्छु भन्ने महत्त्वाकांक्षा पनि राख्ला, तर पुगेन भने पुगेन नि। म त्यो महत्त्वाकांक्षा राख्छु भन्दै गर्दाखेरि त्यो महत्त्वाकांक्षालाई पुरा गर्नका निम्ति म चाहिँ हिसाब किताब गर्छु, यो मिलाउँछु त्यो मिलाउँछु भन्दै गयो भने त्यो डर र लोभले सकाइदिन्छ। पऱ्यो भने उ त्यो पछाडि गएर बसौँला, साथीहरूसँग चकटीमा गएर बसौँला भन्ने सोच्यो भने बल्ल मैले मेरो आफ्नो भूमिका निर्वाह गर्न सक्छु। पार्टीको कार्यकर्ता, काङ्ग्रेसका प्रत्येक कार्यकर्ता पनि डर र लोभबाट बाहिर निस्कनु पर्नेछ र नेपाली कङ्ग्रेस पनि निस्कनु पर्नेछ। मैले सन्दर्भ किन भनेको हो भने यो लेख अघि शङ्करले चर्चा गर्नुभयो नि, अब दिनदिनै नेपाली नेवीसँग भने कुद्दा कुद्दै कुन चाहिँ गुटमा हो, त्यो गुटमा लाग्यो, त्यो गुटभित्र पनि अर्को उपगुट छ, त्यहाँभित्र मिलायो, त्यो हिसाब किताब मिलाउँदा मिलाउँदा अधिवेशन हुने भनेको छ, कहिले हुने हो कहिले नहुने हो, कहाँ पुग्ने भन्दा भन्दै भन्दा भन्दै म नेवीसँग किन भयो भने मान्छेले बिर्सिन्छ। त्यसैले लेख्ने काम नछोड्नु, बरु गुट छोड्नु, लेख्ने काम नछोड्नु। किन त्यो लेख्ने कामले कम्तीमा म कहाँबाट हेर्नु कति यो यहाँ अहिले तपाईँले पढ्नुभयो, शङ्करले चर्चा गर्नुभयो, मैले धेरै पहिला विद्यार्थी राजनीतिमा म हुँदै गर्दाखेरि म त्यो कथा जताततै भन्दै हिँड्थेँ, कर्णालीको दुःख कस्तो छ, त्यहाँको मानिसहरू कुन अभाव झेलेर पनि बाँचिरहेका छन् भन्ने कुरा गर्नलाई आज मलाई खुसी लाग्यो। मैले त्यो पार्ट ठ्याक्कै मैले मिस गराएको छु। उनले मुक्तकबाट त्यो अक्षताको कुरा, नमुछ्ने कुरालाई कसरी व्यक्त गरेका रहेछन्। हो यस्तो यो कुराहरू सोसाइटीसँग अलग भइयो भने, समाजसँग अलग भइयो, जनजीविकाका कुराहरूसँग अलग भइयो, मानिसका सुख दुःखसँग अलग भइयो, त्यसबाट पर भएर हामी हेर्नुहोस् त, हामी सबै आफू आफू बसेर हामी एउटा इको च्याम्बर जस्तो है, हामी मात्र बसेर चाहिँ हाम्रो आजको दुःख सबभन्दा ठुलो दुःख के छ भन्दै गर्दा चाहिँ हाम्रो दुःख भनेको हाम्रो भातृ संस्थाको अधिवेशन, शुभेच्छु संस्थाको अधिवेशन, हाम्रो अधिवेशन, हाम्रो दाई, हाम्रो यो कोट हलभन्दा बाहिर निस्किसकेपछि त्योभन्दा बाहिरको जुन आम नागरिक हो त्यसलाई हाम्रो दुःखसँग के मतलब भनेको हामी दाई हो कि हामी भाइ हो कि हाम्रो पार्टीको अधिवेशन हुन्छ कि, उसको के मतलब? उसको त आम मान्छेको उसका त आफ्ना मुद्दाहरू छन् नि, त्यो मुद्दाहरू सम्बोधन गर्छु। हामी राजनीतिमा आएको हो नि, हाम्रो पार्टी आएको हो नि, त्यो कुरालाई प्रत्येक साथीले जीवित राख्नुपर्छ, त्यो ऊर्जा जीवित राख्नुपर्छ। मैले चाहिँ आह्वान गर्ने खास गरी नौजवान साथीहरूलाई चाहिँ मेरो तपाईँहरूलाई कुरा के हो भने बरु 5 वर्ष पछाडि पर्नुहोस्, 10 वर्ष पछाडि पर्नुहोस्, बरु 10 चोटि लड्न तयार हुनुहोस्, तर तपाईँभित्रको जुन चाहिँ त्यो बत्ती बलेको छ त्यो बत्ती निभ्न नदिनुहोस्। त्यो नै त्यसैले बचाउँछ तपाईँलाई, हेर्नुहोस् त्यसैले बचाउँछ। मलाई आफूलाई कहिलेकाहीँ यसो सोध्छु, बरु म मेरो हकमा पनि म त्यही कुरा, बरु म निभ्ने हो, बरु म सकिने हो, निभ्ने भनेको मेरो आफ्नो शक्ति जाओस्, म जिम्मे बरु होस्, तर यहाँभित्र जुन कुरा बालेर राजनीतिमा रहेको त्यो कुरा चाहिँ मर्न दिनुहुन्न, त्यो क्यारेक्टर मर्न दिनुहुन्न। त्यसैले तपाईँ लेख्ने कुराले, त्यसैले मैले अजयजीलाई पनि भनेको छु, अहिले पुस्तकालयको प्रमुख हुनुहुन्छ, तपाईँले राम्रोसँग सञ्चालन गर्नुभएको छ। हाम्रो साथीले त्यो पुस्तक निकालिसकेपछि मेरो आग्रह चाहिँ उहाँले सुरु पनि गर्नुभएको छ। अब पुस्तकालयमा उहाँलाई एउटा दिन तोकिदिने, उहाँ आउनुहुन्छ, उहाँले आफ्नो मुक्तकमाथि छलफल चलाउनुहुन्छ, शङ्करजीहरू या मोतीदाहरू साथीहरू त्यहाँ आएर पुस्तकमाथि विवेचना गरिदिनुहुन्छ, अरू साथीहरू आउनुहुन्छ, सुन्नुहुन्छ। हामी आफै छौँ नि, यत्रो सङ्ख्यामा छौँ, त्यसले इन्करेजमेन्ट हुन्छ, अर्को साथीले लेख्नुहुन्छ। अहिले भर्खर यहाँ अब रञ्जिताको निकाल्नुपर्ने भयो एउटा तुरुन्तै होइन, त्यसमा छलफल गर्नुपर्ने हो। यो पनि पार्टीले एउटा परम्पराको रूपमा के यसलाई एउटा कल्चरको रूपमा है, यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, यहाँ शङ्कर यहीँ हो, दिल्ली हो, प्रताप, हामीहरू कुनै बेला, हामीहरू त्यो बेलामा 60 सालको बेलामा, 61 सालको बेलामा प्रत्येक शनिबार हामीलाई प्रदीप गिरीले सिकाउनु भएको, हामी प्रत्येक शनिबार सुन्दराको कोठा नम्बर 8 मा गएर यस्तो एउटा किताब एकजनाले लिएर जान्थ्यौँ, हप्ताभरि पढ्थ्यौँ र एउटा साथीले आएर त्यो पुस्तकको बारेमा पढाउनु पर्थ्यो हामीलाई। हामीले त्रिचन्द्र कलेजको कोठा नम्बर 8 मा गएर घन्टाघरपट्टि बसेर कम्तीमा एउटा पुस्तक एउटा साथीले पढ्यो। त्यो पढ्ने त यो कल्चर, त्यो पढ्ने कल्चर भनेको खालि पुस्तक पढ्ने कुरा मात्र होइन, त्यसले के गर्छ भने त्यसले सोसाइटीसँग आफूलाई जोडेर राख्छ, लेख्ने कुरा त अझ बढी राख्छ। दीर्घजीले सुरु गर्नुभएको छ, तपाईँलाई एकदम धेरै धेरै बधाई, शुभकामना र तपाईँको यो कामले अरू साथीहरूलाई पनि प्रेरित गर्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु।
शिवाकोटीज्यू, मञ्चमा आसीन नेपाली कङ्ग्रेसका नेतागण, प्रतिनिधि सभाका सांसदजीहरू, पार्टीका विभिन्न शुभेच्छुक सङ्घ सङ्गठनका अध्यक्षजीहरू, पार्टीका विभिन्न विभिन्न ओहदामा बस्नुभएका सम्पूर्णलाई एक मुष्टमा हार्दिक स्वागत गर्दै जय नेपाल व्यक्त गर्न चाहन्छु। आज यो पुस्तक हामी माझ आएको छ। एउटा कर्णालीको अनकन्टा ठाउँबाट एउटा आवाज आएको छ नेपालीका लागि, जो उहाँको जीवनका भोगाईहरू, उहाँका जीवनका उकाली ओह्रालीहरू र उहाँको घरको अवस्था र त्यहाँको राजनीतिक परिवेश र आफ्नो घर परिवारको जोहो टार्नको लागि एउटा मान्छे एउटा खाडी मुलुकमा प्रचण्ड गर्मीमा एउटा घरको जोहो टार्नको लागि हिँडेको एउटा भाइले जो नेपाल विद्यार्थी सङ्घको कलम र मसाल झन्डा बोक्दै स्कुलमा दौड्यो, क्याम्पसमा दौड्यो, तर घरको जो टार्न नसकिकन ऊ विदेशिन्छ। र त्यो बेलाको पीडा गाउँका ती आरोह अवरोहहरू, ती उकाली ओह्रालीहरूलाई एउटा सङ्गीतमय रूपमा गर्दै आज भाइले यो मुक्तक सङ्ग्रह ल्याउनु भएको छ। म प्रारम्भमा भाइलाई नेपाल विद्यार्थी सङ्घका कालीकोटका जिल्ला सभापति पनि हुनुहुन्छ उहाँ नेपाली लेखक सङ्घ कालीकोटका सचिव पनि हुनुहुन्छ। उहाँले आज यो प्रकाशन गर्नुभएकोमा म उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र एउटा कुरा चाहिँ जोड्न चाहन्छु, हामी बीपी कोइरालाका अनुयायी हौँ। बीपी कोइरालाका अनुयायी भएका कारणले राजनीति मात्रै जीवन होइन। महामन्त्रीजीले भन्दै हुनुहुन्थ्यो राजनीतिमा भोलि पुगेला नपुगेला, जितेला हारेला आफ्नो ठाउँमा छ, तर तपाईँले लेख्ने कुरा तपाईँलाई दिमागमा मन मस्तिष्कमा भएको कुरा वा तपाईँको हृदयमा भएको कुरा आगो ओकल्न चाहिँ नबिर्सुन चाहिँ त्यो नरोक्नुहोस् भन्नुभएको छ। त्यसै गरी हामी हाम्रो पछिल्लो पुस्ताले अहिलेको सामाजिक सञ्जाल मार्फत लेख्ने, बोल्ने, प्रतिवाद गर्ने कुरामा हामी सशक्त ढङ्गले जान जरुरी छ। एउटा सङ्ग्रहको रूपमा भएको यो पुस्तकमा मात्रै होइन, तपाईँ हामीले आफ्ना भावनाहरूलाई अहिलेको सामाजिक सञ्जालमा शिष्ट भाषामा बोल्न जरुरी छ, लेख्न जरुरी छ, हामीले प्रतिवाद गर्न जरुरी छ। मनभित्र गुम्साएर राखिरहने होइन कि हामीले त्यसलाई लेख्नुपर्छ, ओकल्नुपर्छ भन्ने कुरा म यहाँहरू निवेदन गर्न चाहन्छु। यो पुस्तकका बारेमा समीक्षक हुनुहुन्थ्यो नवराज लम्सालजी, जो यो कार्यक्रमको अतिथि पनि हुनुहुन्थ्यो, तर बागलुङमा अर्को कार्यक्रम भएका कारणले यो कार्यक्रममा आउन सकेन। यहाँहरू सबैलाई शुभकामना पनि भन्नुभएको छ। शब्दद्वारा पनि उहाँले यहाँ शुभकामना दिनुभएको छ भने उहाँले मौखिक रूपमा पनि उहाँले हामीलाई शुभकामना सन्देश दिनुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम महामन्त्रीजीको अत्यन्त व्यस्तताको बावजुद पनि आइदिनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै साथीहरू, धेरै नेतागणहरू, धेरै स्रष्टाहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीले मञ्चमा बोल्न दिने अवस्था हाम्रो मिल्न सकेन, यसका लागि पनि म क्षमा चाहन्छु। र आइदिनु भयो, यहाँ बाहिर चियाको व्यवस्था छ, कुकिजको व्यवस्था छ र यो भाइलाई दीर्घबहादुर भाइले लेख्नुभएको यो पुस्तक आज 200 रुपियाँमा मात्रै उहाँले तोक्नु भएको छ। सबैले एक एकवटा लिएर जाउँ, त्यसले यो कविलाई, यो स्रष्टालाई पनि हौसला प्रदान गर्छ भन्ने मलाई कुरा राख्दै यहाँहरू समक्ष अब हामी चिया कफीतिर लागौँ। यति भन्दै म आजको यो कार्यक्रम यतिमा समापन भएको घोषणा गर्दछु।